नमस्ते everyone, welcome to our channel Food Choice. आज हामी बनाउँदैछौँ तिल र हरियो खुर्सानीको अचार। यो अचार निकै नै स्वादिलो हुन्छ। अब हेरौँ हामीलाई के के चाहिन्छ यो अचार बनाउनको लागि। मैले यहाँ लिएँ हाफ कप जति तिल, 8-10 वटा हरियो खुर्सानी। मैले यो खुर्सानीलाई बिचबाट यसरी चिरेर तयार पारेको छु। आधा चम्मच जति मेथी, टेस्ट अनुसार नुन, 1 टिस्पुन बेसारको धुलो, 1-1.5 चम्मच कागतीको रस, 1.5 चम्मच जति तेल। अब सुरु गरौँ तिल भुट्नको लागि। मैले यहाँ प्यानमा तिल राखेँ। अब यो तिललाई मिडियम हिटमा चलाउँदै रोस्ट गर्नुपर्छ। यो तिल हुने बेलामा यो पफ हुन्छ र यसको बास्ना पनि आउन थाल्छ। यो गर्नलाई 2-3 मिनट जति लाग्छ। अब यो हाम्रो तिल भयो, अब निकालौँ। यसलाई अब एकछिन सेलाउनको लागि छोडौँ। मिक्सरमा अब तिललाई राखौँ। अब यसमा 1-1.5 चम्मच जति आफ्नो टेस्ट अनुसार कागतीको रस राख्नुहोला। चुक पनि राख्न सक्नुहुन्छ। अब यसमा 2 चम्मच जति पानी राखेँ मैले। पानी आफूलाई कतिको पिस्नको लागि चाहिन्छ त्यही अनुसार राख्नुहोला। अब यसलाई पिस्नुपर्छ। पिसेको तिललाई मैले बोलमा निकालेँ। अब यसलाई यत्तिकै राखौँ। मैले 1.5 चम्मच तेल राखेँ मिडियम हिटमा। अब यो तेललाई तताउँ। तेल तातेपछि यसमा आधा चम्मच जति मेथी पुऱ्याउँ। मेथी कालो भएपछि यसमा खुर्सानी राखौँ। यो खुर्सानीलाई चलाउँदै सफ्ट हुन्जेलसम्म पकाउनु पर्छ। हाम्रो यो खुर्सानी पाकी पनि सक्यो। अब यसमा 1 चम्मच जति बेसारको धुलो राखौँ। अब यसलाई मिक्स गरौँ। अब हिटलाई अफ गरिदिनु होला। अब यो तेल र खुर्सानीलाई अघि पिसेको तिलमा राखौँ। अब यसमा नुन राखौँ टेस्ट अनुसार। नुनलाई खुर्सानी पकाउने बेलामा अथवा अहिले जति बेला पनि राख्न सक्नुहुन्छ। अब यसलाई राम्ररी मिक्स गरिदिउँ। अब यो अचारलाई सर्भिङ भाँडोमा निकालौँ। यो अचारको टेस्ट एकदम मिठो हुन्छ, मिठो बास्ना आइरहेको छ यसको। अब हाम्रो यो अचार तयार भयो। यो अचारलाई रोटी अथवा राइससँग लिन सक्नुहुन्छ। यो अचार अवश्य ट्राई गरेर हेर्नुहोला। आजको हाम्रो यो अचारको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। Thank you for watching.